हाम्रो खुट्टा मुनि, हाम्रो वरिपरि अनि हाम्रै शरीरभित्र एउटा विशाल अदृश्य संसार छ। हो, एउटा यस्तो संसार जसले जीवनलाई सम्भव बनाइरहेको छ। आज हामी मर्लिन शेल्ड्रेकको किताब एन्ट्याङ्गल्ड लाइफको आधारमा फंगसको यही रहस्यमय र शक्तिशाली दुनियाँको गहिराईमा डुबुल्की मार्नेछौँ। फंगस बिना जीवन चल्दैन। अब यो वाक्य सुन्दा अलि अचम्म लाग्न सक्छ, होइन त? तर यो किताबको सार नै यही हो। र यहाँ कुनै साधारण च्याउको कुरा भइरहेको छैन। यो त पृथ्वीको, भनौँ न, अपरेटिङ सिस्टमकै कुरा हो।
तर एकछिन है, फंगस भनेको त्यही जंगलमा उम्रने च्याउ वा रोटीमा लाग्ने ढुसी मात्रै त हो नि, होइन र? खैर हो, त्यो पनि हो, तर त्यो त केवल, भनौँ न, विशाल हिमशिखरको टुप्पो मात्र हो। वास्तविक साम्राज्य त जमिन मुनि लुकेको छ।
ल, अब सुरु गरौँ हाम्रो पहिलो खण्ड, अदृश्य साम्राज्य। आउनुहोस्, यो नदेखिने संसारको यात्रा सुरु गरौँ। हामीले जुन च्याउ देख्छौँ नि, त्यो त खासमा एउटा विशाल जीवको फल मात्रै हो। हो, फल। त्यसको वास्तविक शरीर त जमिन मुनि फैलिएको हुन्छ।
हो, यसैलाई भनिन्छ माइसिलियम, फंगसको वास्तविक शरीर। यो धागो जस्तै देखिने संरचनाहरूको एउटा विशाल भूमिगत नेटवर्क हो। सोच्नुहोस् त, यो एउटा जीव हो, तर यसको कुनै निश्चित आकार वा केन्द्र छैन। यो जताततै फैलिन्छ, माटोलाई एकसाथ बाँध्छ अनि जीवनको जग बसाल्छ। अब जाउँ हाम्रो दोस्रो खण्डमा, जंगलको इन्टरनेट। त्यसो भए यो माइसिलियमले आखिर गर्छ के त? यसलाई यसरी बुझौँ, यो जंगलको आफ्नै इन्टरनेट हो। वैज्ञानिकहरूले त यसलाई वुड वाइड वेब भन्ने नाम पनि दिएका छन्। तर यो कुनै साधारण नेटवर्क भने पक्कै होइन। यो नेटवर्क माइकोराइजा भनिने एउटा गजबको साझेदारीमा आधारित छ। यो भनेको फंगस र बोट बिरुवाको जराबीचको एक किसिमको सहकार्य हो। फंगसले के गर्छ भने बिरुवाको जराले पुग्न नसक्ने ठाउँबाट पानी र पोषक तत्त्वहरू ल्याइदिन्छ अनि बदलामा बिरुवाले प्रकाश संश्लेषणबाट बनाएको चिनी फंगसलाई दिन्छ। एकदमै आपसी फाइदाको सम्बन्ध।
अब यो नेटवर्कले काम चाहिँ कसरी गर्छ त? ल, कल्पना गरौँ है, जंगलमा एउटा बिरुवा कमजोर छ वा छायामा परेको छ रे। माइसिलियम नेटवर्कले यो कुरा थाहा पाउँछ अनि तुरन्तै स्वस्थ छिमेकी बिरुवाबाट पोषक तत्त्वहरू त्यो सङ्घर्ष गरिरहेको बिरुवासम्म पुर्याइदिन्छ। कस्तो अचम्म! यो प्रतिस्पर्धा होइन, यो त शुद्ध सहकार्य हो। अब हाम्रो तेस्रो खण्ड, सोच्ने सञ्जाल। र यहाँनिर कुरा सबैभन्दा अचम्म लाग्दो मोडमा पुग्छ। के यो नेटवर्कले सोच्न सक्छ? के यसको आफ्नै प्रकारको कुनै बुद्धि छ?
अब हेर्नुहोस्, हाम्रो दिमाग जस्तो कुनै एउटा केन्द्रीय नियन्त्रण प्रणाली यसमा छैन। हाम्रो बुद्धिमत्ता व्यक्तिगत हो, एउटै शरीरभित्र सीमित छ। तर माइसिलियमको बुद्धिमत्ता त्यो त विकेन्द्रीकृत छ, सामूहिक छ अनि पुरै वातावरणमा फैलिएको छ। यो त समस्या समाधान गर्ने एउटा विशाल जीवित प्रणाली हो।
र यो कुनै अनुमान मात्रै होइन नि। प्रयोगशालामा गरिएको एउटा प्रयोगमा के देखियो भने फंगसले खानाको स्रोतसम्म पुग्नको लागि सबैभन्दा छोटो बाटो पत्ता लगाउन एउटा पुरै भूलभुलैया समाधान गर्न सक्छ। सोच्नुहोस् त, बिना दिमाग, बिना आँखा, केवल सामूहिक बुद्धिमत्ताको प्रयोग गरेर।
अब लागौं चौथो खण्डतर्फ, जीवनको रसायनशास्त्र। हो, फंगस केवल एउटा नेटवर्क मात्र होइन, तिनीहरू त प्रकृतिका एकदमै कुशल रसायनशास्त्री, मतलब केमिस्ट पनि हुन्। यिनीहरूले यस्ता रसायनहरू बनाउँछन् जसले हाम्रो संसार र हाम्रो जीवनलाई नै पुरै परिवर्तन गरिदिएको छ।
यही शक्तिशाली यौगिकहरू यस्ता छन् कि यिनले जीवन बचाउन पनि सक्छन् अनि लिन पनि सक्छन्। एकातिर जीवन बचाउने एन्टिबायोटिक, अर्कोतिर घातक विष अनि मानिसको चेतना नै बदल्ने साइकोएक्टिभ पदार्थहरू पनि। फंगसको रासायनिक क्षमता साँच्चै अथाह छ।
हो, तपाईले ठिक सुन्नुभयो। पहिलो एन्टिबायोटिक पेनिसिलिन एउटा ढुसीबाट आएको थियो र त्यसैगरी एलएसडी जस्ता चेतना परिवर्तन गर्ने यौगिकहरूको स्रोत पनि फंगस नै हो। यसले के देखाउँछ भने फंगसको रसायनशास्त्रले चिकित्सा र संस्कृति दुवैलाई कति गहिरो प्रभाव पारेको छ।
अब पाँचौं खण्डमा जाउँ, भविष्यका समाधानहरू। त्यसो भए यति शक्तिशाली जीवले हाम्रो भविष्यका समस्याहरू समाधान गर्न कसरी मद्दत गर्न सक्छ त? यसको जवाफ लुकेको छ फंगसको एउटा मुख्य गुणमा। यो प्रकृतिको सबैभन्दा ठूलो रिसाइक्लर हो र यही गुण हाम्रा लागि वरदान साबित हुन सक्छ।
एकछिनलाई सोचौँ न, यदि यो दुनियाँमा फंगस नै नभएको भए के हुन्थ्यो होला? यो संसार मृत बोटबिरुवा र जनावरहरूको अनन्त थोप्रोले पुरिन्थ्यो। केही पनि कुहिने थिएन। जीवनको लागि चाहिने पोषक तत्त्वहरू कहिल्यै माटोमा फर्किने थिएनन्। भन्नुको मतलब जीवनको चक्र नै ठप्प हुन्थ्यो। फङ्गसले नै हो नाशलाई सृजनामा बदल्ने। र यही रिसाइक्लिङको शक्तिलाई हामीले भविष्यका लागि प्रयोग गर्न सक्छौँ। यसलाई भनिन्छ माइकोरेमिडिएसन, अर्थात् फङ्गसको प्रयोग गरेर प्रदूषण हटाउने विज्ञान। सोच्नुहोस् त, तेल फैलिएको ठाउँ सफा गर्ने, प्लास्टिकलाई टुक्र्याउने, आगो नलाग्ने निर्माण सामग्री बनाउने अनि पानी फिल्टर गर्ने जस्ता काममा फङ्गसले साँच्चै क्रान्ति ल्याउन सक्छ। र अब हाम्रो छैटौं र अन्तिम खण्ड, फङ्गसबाट पाठ। यी सबै वैज्ञानिक तथ्यहरूभन्दा पनि पर फङ्गसले हामीलाई जीवन कसरी जिउने भन्ने बारे केही गहिरो पाठ सिकाउँछ।
सबैभन्दा पहिलो र महत्त्वपूर्ण पाठ, जीवन एउटा नेटवर्क हो। हामी छुट्टा छुट्टै व्यक्तिहरूको सङ्ग्रह मात्र होइनौँ। हामी एकअर्कासँग र प्रकृतिसँग गहिरो रूपमा जोडिएका छौँ।
र यदि जीवन साँच्चै एउटा नेटवर्क हो भने पृथकता, मतलब अलग्गै हुने भाव एक भ्रम मात्र हो। हामी प्रकृतिबाट अलग छौँ भन्ने जुन आधुनिक सोच छ, त्यो नै गलत छ। फङ्गसले हामीलाई के देखाउँछ भने सबै कुरा एक अर्कासँग जोडिएको छ।
अन्तमा फङ्गसले हामीलाई सिकाउँछ कि जीवन भनेको केवल नियन्त्रणमा राख्नु मात्र होइन, यो त सहकार्य गर्नु हो। यो एउटा यस्तो वृत्ताकार सहयोगी प्रणाली हो जहाँ मृत्युले नै नयाँ जीवनलाई जन्म दिन्छ।
र अन्त्यमा यो किताबले हामीलाई एउटा गहिरो प्रश्न सोच्नको लागि छोडिदिन्छ। के हामी एकअर्काबाट अलग-अलग भवनहरू भएको शहर जस्तै हौँ कि एकअर्कासँग जोडिएको स्रोत र सूचना बाँड्ने एउटा जङ्गल जस्तै हो? यही प्रश्नले हाम्रो समाज र प्रकृतिसँगको हाम्रो सम्बन्धबारे गहिरो गरी सोच्न बाध्य बनाउँछ।